यो प्रभुको सेवकाईमा लाग्नको निम्ति, हामी जो पनि प्रभुको सेवकाईमा लाग्नको निम्ति हामीले पहिलो कुरा चाहिँ पहिलो पदमा भने जस्तै नै हामी प्रभुको अनुग्रहमा बलियो हुनुपर्छ। प्रभुको अनुग्रहमा बलियो हुनु भनेको चाहिँ प्रभुको अनुग्रहलाई राम्रोसँग बुझ्नु भने हो। परमेश्वरको अनुग्रहमा धन्यवादी हुनु हो। परमेश्वरको अनुग्रहलाई बुझेको छ भने त्यो व्यक्ति सेवकाईमा लाग्न सक्छ। तर प्रभुको अनुग्रह, कृपा, दया, माया, प्रभुले दिनुभएको आशिष, यो कुरा बुझेको छैन भने कोही पनि प्रभुको सेवामा तन मनले लाग्न सक्दैन। कसको के खाएको छोरा जस्तो गरी चर्च त आउँछन् होइन, ऊ जस्तो बिरामी हो र, ऊ जस्तो मलाई खाँचो परेर आएको हो र, म त त्यत्तिकै साथीको कुरा सुनेर आएको, मैले त्यत्तिकै बुझेर प्रभुलाई आएको होइन, मलाई केही त्यस्तो खाँचो अरूको जस्तो छैन। अनि त्यस्तो व्यक्तिहरूको एटिच्युड त्यस्तो छ भने चाहिँ प्रभुको सेवामा त्यो व्यक्तिहरू लाग्न सक्दैन। त्यस कारणले गर्दाखेरि कोही सुतेको छ कि भन्ने तर्साए जस्तो। प्रभुको अनुग्रहमा हामी सबैजना बलियो हुनुपर्छ। प्रभुको अनुग्रहलाई राम्रोसँग बुझ्नुपर्छ, अनि मात्रै हामी प्रभुको सेवामा लाग्न सक्दछौँ। यहाँ एउटा उदाहरण म दिन चाहन्छु। हाम्रो चर्चको एकजना आमा हुनुहुन्छ, तपाईँहरू नामै भन्यो भने पनि राम्रो पनि होला। हाम्रो बालाजु चर्चको हरि प्रधान पास्टर, उहाँको आमा खासमा पहिला प्यारालाइसिस भएर बसेको है, प्रभुमा आउनुभन्दा अगाडि। अनि हाम्रा दिदीबहिनीहरू सुसमाचारको क्रममा प्रार्थना गर्दै यताउता जाँदै गर्दाखेरि त्यो ठाउँमा पनि पुगेछ। अनि त्यहाँ प्रार्थना गर्दाखेरि त्यो आमा चाहिँ बिस्तारै त्यो दिनबाटै निको हुँदै गयो, निको भयो। आमेन है। अनि त्यो दिदी निको भइसकेपछि त्यो दिदीले चाहिँ के भन्नुभयो भने, मैले त्यो नयाँ जीवन पाएको शरीरमा पनि आत्मामा पनि। म त यहीँ कुँजो भएर यहीँ बसेर बोल्न पनि नसक्ने, हात खुट्टा पनि नचल्ने, लुलो त्यस्तो भएर बसिराखेको, खान पनि निल्न पनि गाह्रो हुन्थ्यो अरे, जिब्रो त्यो नचल्ने भएकोले त्यस्तो अवस्थामा बसिराखेको। तर प्रभु येशू ख्रीष्टको सुसमाचार पनि सुनाइयो, मैले येशू ख्रीष्टलाई विश्वास गर्न सकेँ अनि म निको पनि भएँ। त्यस कारणले गर्दा म घरमा बसिराख्ने कुरा आउँदैन भनेर त्यो दिदी, त्यो आमा चाहिँ जहीँ तहीँ सुसमाचारको लागि जानुहुन्थ्यो। डाक्टर पनि छक्कै, डाक्टरले पनि के भन्नुभयो त भन्दाखेरि एकदम राम्रो, हिँड्नुपर्छ, हिँड्नुपर्छ। यो नसाको प्यारालाइसिस भएको मान्छे चाहिँ जति हिँड्यो उति राम्रो भनेको कारणले गर्दाखेरि पनि अनि जहीँ तहीँ सुसमाचारको लागि हिँड्नुहुन्थ्यो। अनि उहाँको गाउँ उता थालडाँडा भनेर बारबिसीनिर छ, माथि डाँडा। मलाई पनि एकचोटि लानुभयो, त्यहाँको तामाङ दाजुभाइहरूलाई त्यो बस्तीलाई पनि सुसमाचार सुनाउनुपर्छ, मेरो माइतीमा पनि सुसमाचार लानुपर्छ, चर्च सुरु गर्नुपर्छ त्यहाँ भनेर हामीलाई पनि लानुभएको थियो। यति मन प्रभुको राज्य विस्तारको निम्ति, सुसमाचारको कामहरू गर्नको निम्ति त्यति मन। किन? किन भन्दा शारीरिक र आत्मिक रूपमा नयाँ जीवन त्यो आमाले पाउनुभएको कारणले गर्दा यो मेरो बोनस लाइफ हो होइन, यो मैले त सिधै पाएको जीवन हो। म नत्र भनेदेखि दुःख पाएर, रोएर, दुखेर यो प्यारालाइसिस हुनेहरूको त कति स्थिर हुन्छ अरे नि त, होइन, कडा खालको हुन्छ अरे, नसाहरू एकदम कडा हुन्छ, दुख्छ अरे। तपाईँहरूले सुन्नुभयो कति प्यारालाइसिस भएको यति कराउँछन्, रुन्छन् अनि तोली थर्काउँछ। हाम्रोमा एकजना आमा हुनुहुन्थ्यो, कहिलेकाहीँ यस्तो दुख्छ अरे सहनै सक्दैन, यति चिच्याएर रुन्थ्यो त्यस्तो। तर प्रभुमा जीवन पाएको कारणले गर्दाखेरि यो जीवन चाहिँ बोनस जीवन, प्रभुले दिनुभएको अनुग्रहको जीवन। म त कामै नलाग्ने मान्छे, तर प्रभुले मलाई अनुग्रह गर्नुभयो, कृपा गर्नुभयो, त्यस कारण मैले प्रभुको सेवा गर्नैपर्छ भनेर त्यो दिदी, त्यो आमा यस्तो प्रकारले हिँड्नु। अहिले त उहाँ बित्नुभयो 2 वर्ष अगाडि होइन। यति साह्रो प्रभुको सेवाको लागि हिँड्नुहुन्थ्यो। भन्नुको अर्थ अहिले मैले भन्न चाहेको कुरा चाहिँ प्रभुको अनुग्रह हाम्रो जीवनमा, प्रभुको आशिष हाम्रो जीवनमा, हाम्रो परिवारमा हामीलाई अनुभव छ भने हामी चुप लाएर बस्न सक्दैनौँ। हामी प्रभुको सेवाको निम्ति जहिले पनि तयार हुन्छौँ। त्यो चाहिँ हो। त्यस कारण हामी सबैले नै प्रभुको अनुग्रहलाई हैन आँखा चिम्लेर मेडिटेसनमा प्रभुले के मात्रै गर्नु भएन, सबै कुरालाई सम्झेर प्रभुको सेवाको लागि हामी आफू आफूलाई नै समर्पण गर्नुपर्दछ। एकचोटि म फिलिपिन्समा पहिलो सुरुमा पढ्न जाँदा, यो चाहिँ 1981 को कुरा, 1981मा फिलिपिन्समा एमडी पढ्न जाँदा हामीलाई चाहिँ मिलिटरी क्याम्पमा खटाउँथ्यो है, त्यो म अर्कोमा पनि जोड्छु। त्यहाँबाट हामीलाई सुसमाचार, त्यति बेला चाहिँ म क्याम्पस क्रुसेडमा थिएँ, अनि क्याम्पस क्रुसेडले भर्खरै मात्रै आइसोट भनेर इन्टरनेसनल स्कुल अफ थियोलोजी भनेर भर्खरै सुरु मात्रै गरेको एउटा डेराको घर लिएर, अनि हामी चाहिँ त्यो पेगी माउस भने जस्तै क्या सबै ट्राई गर्ने, हामी पनि फर्स्ट ब्याच, के सिकाउने के के गर्ने भने टिचरहरूलाई पनि त्यो करिकुलम नै सब्जेक्टहरू के के गर्ने थाहा थिएन। तर हामी चाहिँ पहिलो ब्याच, तर क्याम्पस क्रुसेडको अब एम्फासिस त जहिले पनि के हुन्छ त सुसमाचार सुनाउने हो। अनि हामी क्याम्पस क्याम्पसमा जानु पर्थ्यो, बाग्यो युनिभर्सिटी भन्ने छ बाग्योमा, अनि त्यहाँ हामी जान्थ्यौँ, सुसमाचार सुनाउँथ्यौँ। अनि एकचोटि हामीले एउटा प्रोफेसर दिदी भेट्यौँ, अनि उहाँले भन्नु, म तपाईँहरूको लागि सबै विद्यार्थीलाई बोलाएर एउटा सुसमाचार कार्यक्रम राखिदिन्छु, तपाईँहरू आउनुहोस्, बोल्नुहोस्, म पनि मेरो साक्षी अलिकति दिन्छु, अनि त्यसपछि तपाईँहरू पनि बोल्नुहोस्। अनि त्यो दिदी चाहिँ प्रभुको निम्ति पुरा समर्पित। किन त्यस्तो भयो, के हो त भन्दाखेरि उहाँको जीवन साक्षी चाहिँ अचम्मैको रहेछ, अचम्मैको रहेछ। के रहेछ त भन्दाखेरि अब त्यहाँ हाइवेमा होइन बाटो सफा सिधा हुन्छ, गाडीमा बसेर कारमा बसेर ड्राइभरसँगै, अब साथी नै होला, कार आफ्नै प्राइभेट कार, गफ गर्दै कुरा गर्दै एकदमै रमाइलोसँग स्पिडमा हिँडिराखेको थियो अरे। तर अगाडिको गाडी चाहिँ एउटा ट्रकमा लरीमा बाँस बोकेको थियो अरे। घरमा अब काम गर्ने के कुरा लगेको बाँस यस्तो लच्किरहेको थियो अरे कति होइन, चुच्चो चुच्चो बाँसहरू। अकस्मात के भयो थाहा भएन, त्यो ट्रक रोक्यो माथि, अब अगाडि बाटो क्रस गर्यो कि कसले के गर्यो कि, अब त्यो ट्रकले अकस्मात ब्रेक लगाएपछि उनीहरू त गफ गरेर मजाले, अब त्यो कहिले रोक्छ भने हाइवेमा त कसैले रोक्दै रोक्दैन, रोक्ने कुनै पनि सम्भावना थिएन। अनि त्यो रोकेपछि यस्तो घटना घट्यो अनुमानै गर्न नसक्ने। अनि त्यो बाँस, त्यो विन्डसिल्ड भन्छ नि, त्यो अगाडिको ड्राइभरको अगाडि सिसा हुन्छ नि होइन, अनि त्यो विन्डसिल्ड सिसा फुटाएर त्यहाँबाट त्यो बाँस छिरेर आएर त्यो दिदीको पेटबाट अर्को ठाउँमा निस्केको अरे। त्यस्तो प्रकारले। अनि त्यति बेला होसमै थियो अरे, बाँस त त्यहाँबाट छिरेर गयो। ओहो, अब त्यो निकाल्ने अवस्था पनि थियो। त्यसपछि त बेहोस भयो, अनि केही समयपछि त बेहोस भएर के गर्यो केही थाहा भएन। अनि बाँस त्यति लामो छ, त्यहाँबाट छिरेको छ, न ढोका खोल्नु सक्नु के। अनि सबैले सहायता गरेर अब के गर्ने कसो गर्ने, बाँसै छिरिरहेछ। अनि त्यो हाम्रो यो बार्बरक्यू के के को कुखुरा झुन्ड्याइरहेको हुन्छ नि त्यो उसमा, अनि सिङ्गे कुखुरा झुन्ड्याएर यसो सुकाइरहेको हुन्छ नि होइन, त्यस्तै भयो त्यो। अनि त्यो बाँस अगाडिपट्टि पनि काटेर पछाडिपट्टि पनि काटेर अनि ढोका बिस्तारै खोलेर त्यहाँबाट निकालेर अस्पताल लग्यो अरे। अस्पताल लग्यो, अपरेसन गरेर बाँसहरू निकालेर धन्य प्रभुको अनुग्रहमा बाँचेछ है, बाँचेछ। अनि होसमा मात्रै आउँदाखेरि उहाँले के भन्नुभएको थियो त भन्दा, मैले मेरो जीवन पाएँ भने, मैले यो बाँचेँ भने मेरो सम्पूर्ण जीवन तपाईँको निम्ति हो, म तपाईँको सेवा गर्छु, मलाई अरू केही चाहिएन। तर परमेश्वरको अनुग्रहमा प्रचारक त होइन, तर बाग्यो युनिभर्सिटीको लेक्चरर प्रोफेसर भएर काम गर्नु पाएँ। अनि त्यो लेक्चरर भएर काम गर्दाखेरि त्यहाँ त हरेक वर्ष सयौँ विद्यार्थीहरू, हजारौँ विद्यार्थीहरू होइन, आउने जाने आउने जाने, अनि सधैँ मौका सधैँ मौका, अनि सुसमाचार चाहिँ त्यस्तो प्रकारले सुनाउने मौका पाइरहेको, सधैँ साक्षी दिने, सधैँ गवाई दिने भनेर उहाँले भन्नुभयो। त्यहाँ पनि उहाँले साक्षी दिनुभयो विद्यार्थीहरू सबैलाई, विद्यार्थी सबैलाई उहाँले साक्षी दिनुभयो, मेरो गवाई यो हो होइन, यहाँ यस्तो चोट छ, यहाँ यस्तो छ।
तर प्रभुको अनुग्रहमा मैले जीवन पाएको। त्यस कारणले गर्दाखेरि म अरू कुराहरू, पैसा कमाउने कुराहरू मलाई मतलब छैन, तर प्रभुको साक्षी दिने, गवाही दिनलाई मैले निर्णय गरेको, मेरो जीवन समर्पण गरेको। त्यस कारणले गर्दाखेरि भनेर सबै विद्यार्थीहरूलाई, विद्यार्थी नै छक्कै होइन। अब हामीले विचार गर्छौँ, ओ कस्तो खालको जीवन यो त, बापरे डरै लाग्दो। तर प्रभुले अनुग्रह गर्नुभयो, जीवन दिनुभयो अनि साक्षी दिएर हिँड्नुभयो। विचार गर्नुहोस् तपाईँ, हाम्रो चर्चमा पनि को चाहिँ प्रभुमा सेवामा समर्पित भएर हिँड्छन्, को चाहिँ साँच्चै समर्पित भएर प्रभुको सेवामा लाग्छन् थाहा छ? जसलाई यस्तै चोट परेको छ, धेरै बिरामी भएर प्रभुमा आएको छ, धेरै गाह्रो परिस्थिति घरमा प्रभुको सहायता मिलेको छ होइन, त्यस्तै व्यक्तिहरू चाहिँ प्रभुको सेवामा तन मनले लागिरहेको हुँदछ। तर केही पनि नभएकाहरूलाई चाहिँ अघि भने कसको के खाएको छ, मैले किन सुसमाचार सुनाउने होइन, यो त त्यस्तै दुःख पारेले गर्छ नि, यो त बिरामी निको भएर भूतात्मा लागेकोले गर्छ नि भने जस्तो हामीहरूको सोचाइ विचारको कुराहरू हुन सक्दछ। अब मेरो च्यालेन्ज, मेरो चुनौती, मेरो प्रश्न चाहिँ तपाईँहरूलाई यही हो, के त हामी प्रभुको सेवकाईमा लाग्नको निम्ति प्यारालाइसिस हुनुपर्छ त होइन? के त हामी प्रभुको सेवामा समर्पित भएर सेवा गर्नुको लागि बाँसले नै घोच्नुपर्छ त? सबैलाई घोच्ने अनि मात्रै होइन प्रभुको सेवामा लाग्ने, त्यति बेला मात्रै प्रभुको अनुग्रह कृपालाई सम्झने होइन। तर हामी त धन्यवादी हुनुपर्ने, किन बाँसले घोच्नु परेको छैन होइन, घोचिनु परेको छैन, प्यारालाइसिस हुनु परेको छैन, हाम्रो आँखा, कान, नाकदेखि लिएर हात, खुट्टा, शरीर सबै स्वस्थ दिनुभएको छ भन्दा अझ धन्यवादी भएर हामी प्रभुको सेवामा लाग्नुपर्ने। हामी किन त्यो एक्सिडेन्ट भए पनि मात्रै प्रभुमा लाग्ने, हामी बिरामी भएपछि मात्र निको भएर प्रभुमा किन लाग्ने? हामीले त धन्यवाद दिएर अहिले यस्तो स्वास्थ्य जीवन दिनुभएको छ होइन, जवान भाइ बहिनीहरू यस्तो राम्रो जीवन छ, यस्तो राम्रो पढाइ छ, राम्रो मौका छ, परमेश्वरले यस्तो प्यारेन्ट्सहरू आमा बुवाहरू दिनुभएको छ, यो मैले मेरो सेवकाईको निम्ति प्रभुको निम्ति मैले दिनुपर्ने, त्यो बाँसले घोचिन नपर्ने समयमै, प्यारालाइसिस हुन नपर्ने अवस्थामै, गाडी या कुनै पनि एक्सिडेन्ट हुन नपाउँदै नै प्रभुको सेवामा लाग्नु पाएको भए कति मजा आउँथ्यो त झन् होइन र? त्यस कारण प्रभुको अनुग्रह, प्रभुको कृपा, प्रभु मलाई त्यस्तो एक्सिडेन्टमा राख्नुभयो भने तपाईँको सेवा गर्न मौका दिनुभएको छ, धन्यवाद, प्रभुको सेवा गर्ने मौका दिनुहोस् भनेर हामी चाहिँ खासमा प्रभुको सेवाको लागि आफू आफूलाई समर्पण गर्नुपर्ने हो। त्यस कारण त्यो बिरामी नै भइसकेपछि, मरणान्त अवस्था पुगेपछि मात्रै प्रभुको अनुग्रहलाई सम्झिने होइन। सबै परिस्थिति अवस्थामा नै पनि, अहिले नै पनि हामी प्रभुको सेवामा अझ धन्यवादी साथ प्रभुले स्वास्थ्य दिनुभएको छ, मौका दिनुभएको छ होइन, यी सबै कुरालाई सम्झेर हामी प्रभुको सेवामा लाग्नुपर्ने हो। त्यस कारण यो जुन प्रभुको अनुग्रहमा होइन, मेरो बालक बलियो हो, बलियो, हामी सबैजना प्रभुको अनुग्रहलाई बुझ्ने, प्रभुको अनुग्रहमा बलियो हुनु पर्यो, त्यसलाई बुझ्नु पर्यो। अझ धन्यवादी भएर हामी प्रभुको सेवकाईको लागि होइन, चेलापनको कुरामा अरूलाई पनि प्रभुले सिकाउनु भएको कुरा होइन, जुन 21 दिनको कुरा छ, कति सिक्नु भएको छ, त्यो जे छ हामीले हाम्रो साथीहरूलाई, हाम्रो चर्चको मानिसहरूलाई, अरू मानिसहरूलाई पनि हामीले सिकाउनु पर्यो, बुझाउनु पर्यो। नत्र भनेदेखि हामी सबैजना होइन, जतिले तालिम लिन्छ त्यतिले मात्रै चाहिँ यो सुसमाचारको कामहरू होइन, देशभरि सुसमाचार पुर्याउने कामहरू गर्न सक्दैन। त्यस कारण हामीले हाम्रो साथीहरूलाई पनि बताउनु पर्यो, साथीहरूलाई पनि चेला बनाउनु पर्यो, साथीहरूलाई पनि हामीले तालिम दिने कुराहरू चाहिँ हामीले गर्नुपर्छ है भनेर पावलले तिमोथीलाई भन्छ, तिमीले मबाट सुनेका, मबाट सिकेका, मबाट देखेका कुराहरू तिमीले आफ्नो साथीहरूलाई पनि, अरू मानिसहरूलाई पनि तिमीले सिकाइदेऊ, भनिदेऊ। कस्तो व्यक्तिलाई त भन्दा यहाँ 2 पदको अन्तिम अन्तिममा के भन्छ त, सिकाउन सक्ने व्यक्तिहरूलाई, सिकाउन सक्ने व्यक्तिहरूलाई, एकजना होस् या दुईजना होस् या चारजना होस्, होइन, सिकाउन सक्ने व्यक्तिहरू साथीहरू बनाउनु पर्यो, बाइबल अध्ययन गर्नु पर्यो। उनीहरूले जे आफूले जानेको बुझेको प्रभुको दर्शन बोझको कुरा छ त्यो हामीले हाम्रो साथीलाई पनि इम्पार्ट गर्ने सिक्नु पर्यो, उनीहरूमा त्यो राखिदिनु पर्यो, होइन? म जस्तै तपाईँ पनि, तिमी पनि भइदिनु। प्रभुको बोझ, इच्छा, चाहना के छ त भन्दा सारा संसारको मानिसलाई उद्धार गर्ने हो। हामी मात्रै बाँचेर पुग्दैन। हाम्रो साथीहरूले प्रभुलाई पाएको छैन होला, हाम्रै परिवारको मानिसले प्रभुलाई पाएको छैन होला, होइन? हाम्रै नाताकोताहरूले प्रभुलाई पाएको छैन होला, हाम्रै छिमेकीहरूले प्रभुलाई पाएको छैन होला। हामी त खुसी भएर हिँडिरहेका छौँ, हामीले त प्रभुलाई पाएका छौँ, हामी जान्छौँ आउँछौँ, जान्छौँ आउँछौँ, तर हामीले कहिले पनि होइन हाम्रो छिमेकीलाई बताएको छैनौँ कि हाम्रै नाताकोतालाई होइन प्रभुमा ल्याएका छैनौँ कि सुन्न पनि मौका पाएको छैन कि। त्यस कारण हाम्रो नाताकोतामा जाने त्यहाँ विरोधको कुरै आउँदैन। छिमेकी कहाँ जाने, कुराकानी गर्ने, कहिले पनि विरोध आउँदैन। आफ्नो साथीसँग कुराकानी गर्ने, कहिले पनि विरोध आउँदैन। जब उनीहरूले सुन्छ, बुझ्छ, त्यसपछि हामी उनीहरूलाई बाइबल अध्ययन दिने, प्रभुको विषयमा सिकाउँदै जाने, अनि त्यो काम कुरो चाहिँ हामी जान्ने बुझ्नेले गर्नुपर्छ। अनि त्यो कस्तो व्यक्ति छान्नुपर्छ त उनीहरूले पनि गर्न सक्ने, यहाँ भन्दा चाहिँ सिकाउन सक्ने र विश्वास योग्य मानिसहरूलाई जे तिमीले सुनेको, सिकेको, ममा देखेको सुम्पिदेऊ भनेको अरूलाई पनि गर्नलाई भनिदेऊ, गर्नलाई सिकाइदेऊ। अनि सिकाउने काम कुरो चाहिँ हामी सबैको जिम्मेवारी हो, होइन? पास्टर्स, लिडर्सहरू हामी सबैको पनि जिम्मेवारी हो। अनि जो जति ट्रेनिङमा अनि भाग लिएका छन् सबैको जिम्मेवारी हो। खास त सबै चर्च मेम्बरहरूको पनि जिम्मेवारी हो। अनि सबैले नै आफ्नो आफ्नो साथीलाई आफूले जे जति जानेको बुझेको त्यो कुरा चाहिँ हामीले हाम्रो साथीहरूलाई बताउनुपर्छ है, बुझाउनुपर्छ। त्यो चाहिँ चेलापनको कुरा हो। चेलापन भनेको यो 21 दिनको तालिम लिएपछि पुरा हुँदैन, होइन? त्यो सुरुवात त हो, तर डिसाइपलसिपको कुरा गर्दा it's a life long process हो। यो जीवनभरिकै हाम्रो प्रक्रिया हो। हामी सिक्दै जानुपर्छ, सिक्दै जानुपर्छ, सिकाउँदै जानुपर्छ। अनि सिक्ने क्रम कहिले पनि रोकिनु हुँदैन। हामी सधैँ सिक्ने, सधैँ सिक्ने, बाइबल पढ्ने, अध्ययन गर्ने, अनि जे सिक्छौँ हामीले अरूहरूलाई पनि सिकाउँदै सिकाउँदै जानुपर्छ। अब यो चेला बन्ने र चेला बनाउने व्यक्तिको विषयमा तिनवटा चरित्र, तिनवटा चित्रणको कुरा गरेको छ, होइन? एउटाको सिपाहीको कुरा गरेछ, दोस्रो खेलाडीको कुरा गरेछ, तेस्रो किसानको कुरा गरेको छ। तिनी व्यक्तिको एउटै कुरा चाहिँ समर्पणताको कुरा चाहिँ मिल्छ, तर विभिन्न क्षेत्रको विभिन्नै कुराहरू छ है। मिलिटरीको भनेपछि चाहिँ अनुशासनको कुरा कडा हुन्छ मिलिटरीमा, होइन? मिलिटरी भनेपछि चाहिँ कडा अनुशासन, नियम कानुनको कुरा भन्दा अनुशासन एकदमै कडा हुन्छ, त्यो गर्ने भन्नुहुन्छ। मैले अघि भने म फिलिपिन्समा पढ्दा हामीलाई त्यो मिलिटरी एकाडेमीमा खटाएको थियो। त्यहाँ पनि आर्मीहरूको एउटा चर्च थियो है, क्रिस्चियनहरू हुँदो रहेछ आर्मीमा पनि। अनि तिनीहरूको लागि अनि त्यहाँ नजिकको कोही कोही मान्छेहरूलाई चाहिँ एकाडेमी उनीहरूकै लागि चर्च थियो। अनि हामीलाई पनि त्यहाँ खटाएको थियो। 3 वर्ष म त्यहाँ गएँ। अनि त्यो मिलिटरीहरूको सुरुमा भर्ना हुने विद्यार्थीहरू जवान जवान चाहिँ फिलिप्स भन्दो रहेछ। उनीहरू चाहिँ सिक्ने, त्यो एक वर्ष यस्तो गाह्रो हुन्छ अरे, यस्तो गाह्रो हुन्छ अरे, कोही बिचमा 3 महिनामै भागेर जान्छ, कोही 6 महिनामै भागेर जान्छ, अनि कोही मौका पायो कोही 8 महिनामै भागेर जान्छ। 4 महिना बाँकी पनि सहन नसकेर त्यस्तो गाह्रो हुन्छ। उनीहरूको बक्कल, पेटीको बक्कलदेखि लिएर अनि के के ताकदेखि लिएर जुत्तादेखि लिएर तल्काइराख्नुपर्ने, अनि सबैको सेवा गर्नुपर्ने, सिनियरहरूको टोयलेट सफा गर्नेदेखि लिएर सबै, निन्द्रा पनि पुग्दैन। अनि चर्चमा आउँदा अलिकति उनीहरूलाई फ्रेस हुँदो रहेछ। अनि चर्चमा चाहिँ उनीहरू अब रातभरि सुत्नु पाएको छैन, कसरी ठाडो बस्ने। फेरि उसको साथीहरू सिनियर 1 वर्ष भए पनि जेठहरू चाहिँ पछाडि बस्दो रहेछ। यसो भएपछि अनि पेनले घोच्दो रहेछ त्यो पछाडिबाट, फेरि हुन्छ यसरी सुत्न सक्ने क्या उनीहरू। यस्तो भएपछि घोचिहाल्ने। एकदम कडा है, सिपाहीको ट्रेनिङ चाहिँ एकदम कडा। तर एक वर्ष त्यो तालिम भनौँ सिधिसकेपछि चाहिँ ठुलो सास फेरेर अब सिद्धियो, अब चाहिँ नयाँ आउने उसले गर्ने, अब नयाँ आउने उसले खोज्छ, अब नयाँ आउनेहरूलाई उसले तालिम, नयाँ आउनेहरूलाई उसले चाहिँ एकदम के के गर्ने, किन उसलाई त त्यो अनुभव छ, उसलाई गराएको दुःख दिएको सबै। क्रिस्चियनले त्यो साह्रो गर्दैन होला, तर नन क्रिस्चियनले एकदमै गाह्रो भयो। त्यस कारण यहाँ पनि भन्नु खोजेको कुरा के हो त भन्दाखेरि यो आर्मीको कुरा गर्दा, विशेष रोमी सरकारको आर्मीको कुरा गर्दा चाहिँ सिङ्गल माइन्डेड पर्पस, एउटै मात्र उद्देश्य र एउटै ध्यानमा हेर्नुपर्ने, गर्नुपर्ने। त्यहाँ उसले घर परिवार के कसो भयो भनेर सोध्ने कुरा हुँदैन, त्यो गर्नै मिल्दैन। त्यस्तै सोध्छ भनेर नै के गर्दो रहेछ त, उनीहरूलाई व्यस्त बनाउँदो रहेछ, व्यस्त बनाउँछ, कडा कुट्ने पिट्नेदेखि लिएर अनुशासनको कुरा, केही कुराहरू उनीहरू सोच्न पाउँदैन घरको विषयमा, त्यस्तो बनाउँदो रहेछ। अनि अङ्ग्रेजी शब्द यहाँहरूले चलाएको छ के हो, यो रिगरस डिसिप्लिनको कुरा, कडा डिसिप्लिन, एकदमै कडा। त्यहाँ भर्ना भइसकेपछि यताको कुरा हुँदैन। आर्मीमा बस्नेहरूको कति आर्मीमा है गएर आउनुभएकाहरूलाई थाहा हो कति कडा हुन्छ। त्यहाँ उनीहरूको भनाइ नै के छ त, do or die, there is no question of why. गर या मर, प्रश्न नगर। बाटोमा मरे पनि, बेहोस भए पनि, जेसुकै भए पनि गर। होला र क्याप्टेन साहब त्यो त हुँदैन जस्तो लाग्छ, त्यस्तो बोल्यो भने कुटाइ मात्रै खाने हो, लडाइँमा जित्न सक्दैन। क्याप्टेनले मिस्टेकै गरे पनि, क्याप्टेनले जेसुकै गरे पनि, त्यो भुलै भए पनि मान्नुपर्छ। त्यहाँ आर्ग्युमेन्ट गर्ने कुरै आउँदैन। तर प्रभुलाई धन्यवाद दिनुपर्छ, हामी प्रभुसँग त आर्ग्युमेन्ट गर्न सक्छौँ, होइन? प्रभुसँग त हामी प्रार्थना होला र प्रभु हुँदैन जस्तो लाग्छ, जाऊ न जाऊ, गर न गर, अनि हामी जान्छौँ, गर्छौँ, अनि प्रभुसँग हामी कुराकानी त गर्छौँ। तर त्यहाँ प्रश्न उत्तरको कुरा आउँदैन, त्यहाँ बहसको कुरै आउँदैन, त्यहाँ डिस्कसनको कुरै आउँदैन। Do or die, there is no question of why. गर या मर, त्यहाँ प्रश्न नगर, गर्न आउँदैन। परमेश्वरमा हामीहरूको समर्पणताको कुरा, यदि हामी क्रिस्चियन आर्मीमा भर्ना भएका छौँ भने, तालिम लिएका छौँ भने, हामीलाई प्रभुले अराउनु भएको, खटाउनु भएको कुरामा पूर्ण ध्यान, पूर्ण ध्यान जानु पर्यो, पूर्ण समर्पितको सेवा गर्नु पर्यो। होला र यता र उता मेरो घरमा के होला, अनि मेरो परिवारमा के होला, कस्तो भयो होला, त्यो सोचेर हामीले सेवकाईमा पूर्ण रूपमा लाग्न सक्दैन। त्यसकारण आर्मीको जस्तो, अनि यहाँ पावलले भनिराखेको चाहिँ सिपाही चाहिँ दुःख भोगमा हामीसँग सहभागी हो। सिपाहीले कति दुःख भोग गर्छ पहिलो वर्ष पढ्दा, होइन? सिपाहीमा जानेहरूलाई थाहा छ कति दुःख हुन्छ भन्ने कुरा, कति गाह्रो डिसिप्लिनमा बस्नुपर्छ। त्यस कारणले सिपाहीहरू, पुलिसहरू समेत पनि जो रिटायर भएर आउँछन्, उनीहरूको जीवन सिपाहीकै जस्तो हुन्छ। घरमा पनि शासन गर्नु पनि त्यस्तै हुन्छ, कुरा गर्ने त्यस्तै हुन्छ, सफा राख्ने त्यस्तै हुन्छ। अनि यहाँ आएर पनि जुत्ता तल्काएरै हिँड्छ, होइन? किन त्यो बानी बसिसकेको हुन्छ, त्यो बानी लागिसकेको हुन्छ। कुनै पनि कुरा 3 महिना लगातार गऱ्यो भने बानी बस्छ भन्छ नि, होइन? र त्यो त 3-4 वर्ष अझ उनीहरूको जीवनको कुरा गर्दा 16-17 वर्ष आर्मीमा बसेर आइसकेको त्यो बानी हुन्छ, हामी सबैको बानी हुन्छ। त्यस कारण यो आर्मीको दुःख, कष्ट, डिसिप्लिन, यो सबै कुरालाई सम्झेर त्यस्तै प्रकारको सेवा हामी क्रिस्चियनहरूले गर्नुपर्छ है। चेला बनाउने मान्छेले यो दुःखमा भाग लिनुपर्छ भनेर यहाँ पावलले तिमोथीलाई भनिराखेको छ। अर्को कुरा यहाँ 4 पदमा के भन्छ त, सेनामा भर्ना भएको सिपाही चाहिँ अरू धन्दामा अल्झँदैन, किनकि उसलाई भर्ना गर्नेलाई नै सन्तुष्ट पार्नु नै उसको लक्ष्य हुन्छ। कुनै पनि धन्दामा अल्झँदैन अरे। अङ्ग्रेजी शब्द चलाएको त्यो के हो त भन्दा, will not entangle in the worldly things. सांसारिक कुराहरूको चिन्ता, धन्दा, पिर, त्यसमा चाहिँ त्यो मान्छे अल्झँदैन। उसलाई जे कुरा अराएको छ, जे काममा उसलाई खटाएको छ, त्यो काममा हो पुरा तन मनले उसले ध्यान दिएर काम गर्छ है। हामी पनि संसारको चिन्ता, धन्दा, होइन, धेरै कुराहरू आउला, तर त्यस्तोमा हामी अल्मलिनु हुँदैन। अब 5 पदमा भनेको चाहिँ एउटा खेलाडीको कुरा छ। खेलाडी चाहिँ कस्तो खेल्नुपर्छ अरे? नियमपूर्वक है। हरेकको नियम हुन्छ, प्रिन्सिपल हुन्छ, सिद्धान्त हुन्छ। त्यो अनुसार गरेन भने उसले जति नै मेहनत गरे पनि त्यो मान्छे फेल हुन्छ है। तपाईँहरूलाई थाहा छ कि छैन समाचारमा, त्यति बेला म कोरियामै पढ्दै थिएँ, 1988। कोरियनहरूले फाल फाल भनेपछि 8 8 भने हो, खुब प्रख्यात त्यति बेला। ओलम्पिक फाल फाल भन्थ्यो जहिले पनि, के भने होला भने त 8 8 भने रहेछ, फाल भने 8 रहेछ। अनि ओलम्पिकमा एकजना मान्छे क्रिस्चियन, सारा चर्चले प्रार्थना गरेर, परिवारले प्रार्थना गरेर राखेको अरे। अब ऊ दोस्रो भयो, फर्स्ट हुन सकेन, अर्को मान्छे फर्स्ट भयो त्यो दौडमा। नियम कानुन अनुसार सबै चेक गर्दा के पाएछ भने त्यो फर्स्ट हुनेमा चाहिँ उसले ड्रग चलाएको रहेछ। म त्यहीँ थिएँ। ड्रग युज गरेको कारणले गर्दा त्यो मान्छेलाई त्यो फर्स्ट भएको खोसेर खेल्न पनि कति वर्षसम्म नपाउने गरेर सेकेन्ड हुने क्रिस्चियनलाई त्यो फर्स्ट प्राइज दियो, अनि थर्ड हुने सेकेन्ड भयो होइन, अनि फोर्थ हुने थर्ड भयो। त्यस्तो प्रकारले भयो। जितेको हो, उसले जितेको, राम्रै दौडेको, सबै गरेको, तर भरे सबै चेकअप गर्दा नियम अनुसार चाहिँ त्यो व्यक्तिले नगर्नुपर्ने काम गरेको रहेछ। त्यस कारणले गर्दा फसी भएको भए पनि के गर्ने अब होइन, बेइज्जत पो भएछ, अप्ठ्यारो पो, काम त गरे हो नि, दौड्या पनि हो, सबै गरे हो, नथाक्ने त्यस्तो त्यस्तो ड्रग लिने रहेछ होइन। अनि त्यो व्यक्तिलाई निष्कासन पनि गरिदियो। कस्तो नराम्रो समाचार आयो होइन, तुरन्तै त्यो चेक गरेर गर्दा। कतिपल्ट बक्सिङ खेलमा तपाईँ याद गर्नुहुन्छ, बक्सिङ खेलमा अब 150 केजी होइन, 55 केजीको 60 केजी मिलाएरै खेलाउँछ, 1-2 केजी फरक त त्यति नहोला, तर केजी नापेर खेलाउँछन्। एउटा अल्गो केटा, एउटा फुच्चे अलिकति होचो केटा बक्सिङ खेलायो। अनि बक्सिङमा खेल्यो खेल्यो, त्यो फुच्चेले त हिर्काइ हिर्काइ गर्दो रहेछ अल्गोलाई, यहाँबाट हिर्काउँछ त्यहाँबाट हिर्काउँछ, ऊ चाहिँ अल्गो भएको तल्लोकोलाई छुन नसक्ने, उसले हिर्काउँछ ऊ तल बस्छ, छुनै नपाउने। यस्तो रिस उठिसक्यो उसलाई, यति रिस उठ्यो, यो फुच्चेलाई म के गरौँ भने जस्तो भएछ अरे होइन। अब हरेक बक्सिङमा 3-3 मिनटमा होइन आफ्नो रिङमा जानु पनि घन्टी लाग्छ। उसलाई त 2-3 रिङमा त्यस्तो गर्यो, रिस चाहिँ उठेछ, हिर्काउनु पाउँदैन। अब ठुल्ठुलो मान्छेलाई सानो सानो फुच्चेले जिस्कायो भने कस्तो हुन्छ, यसलाई पायो भने त म त भने जस्तो हुन्छ नि होइन। उसलाई पनि त्यस्तै भएछ। भरे त सितिला रिङमा आफ्नो आफ्नो ठाउँमा अब 30 सेकेन्ड 1 मिनट फ्रेस गर्छ होइन, पानी खुवाउँछ, के के पुछिदिन्छ। अब त्यो घन्टी लगाइसकेपछि बस्न गएको व्यक्तिलाई पछाडिबाट गएर भ्वाक भ्वाक हिर्काएर त्यसलाई लडाएर बेहोसै पार्दैछ। यति रिस उठेछ होला, यति रिस उठेछ। अब त्यो घन्टी बजाइसकेपछि आफ्नो कर्नरमा गएको व्यक्तिलाई पछाडिबाट गएर हिर्काउँदा के हुन्छ त? बिचरा बेहोस भयो त्यो फर्स्ट केटा त होइन, त्यो जुन चाहिँ हिर्काउने फुच्ची फुच्ची केटा, ऊभन्दा होचो केटा त बेहोस भएछ। अब अडियन्सले के भन्छ, हेर्नेहरूले के भन्छ, लम्बोलाई निकाल, लम्बोलाई त्यो लम्बो निकाल, क्या हो यो, हँ? कहाँ गर्नु पाउँछ यस्तो? अडियन्सले पनि भन्छ। अनि जजले के गर्छ, जजले पनि त्यसलाई निष्कासन गरिदिन्छ, कति वर्ष खेल्न नपाउने गर्छ। भरे बेहोस मान्छेको हात उचालेर ऊ पो जित भइरह्यो। बेहोस मान्छेलाई थाहै छैन ऊ जित भएको। कतिपल्ट त हाम्रो सेवकाई पनि त्यस्तो हुनसक्छ, उसलाई लडाएर उसलाई लडाएर म फर्स्ट भएँ भन्छ, प्रभुको दृष्टिकोणमा खत्तम। चेक गर्दा त छैन नियम, चेक गर्दा त छैन। हामी सोझो साधारण प्रभुले दिनुभएको जे छ नियम अनुसार सेवकाई गर्नु पर्यो। अरूलाई तल खसालेर, अरूलाई छेड्की हालेर लडाएर म चाहिँ ठुलो, मैले गरेको यस्तो, फलाना त खत्तम, यो किन भन्नु पर्यो होइन?
हामी त सबैजना प्रभुको राज्य विस्तारको काममा लाग्ने मानिसहरू हौँ। हामी सबैले एकले अर्कोलाई के गर्नुपर्छ? उत्साह पो दिनुपर्छ त। यो त माराथन दौड जस्तो हो। एकचोटि दौड्यो त्यहाँ पुग्दैमा जित्छ र जित्दैन नि। कति कति 100 किलोमिटर दौड्ने हुन्छ, कसैको 50 किलोमिटर दौड्ने हुन्छ, कसैको 20 किलोमिटर दौड्ने हुन्छ। अस्ति हाम्रो भाइ एकजना उता अमेरिकामा गोविन्द हवाल सधैँ दौडिन्छ ऊ। 305 माइल भनेको 500 किलोमिटर दौडेको। अब त्यति बेला कहाँ पुग्छ, को कहाँ हुन्छ होइन? सुरुमा दौड्दाको 100 जना 200 जना हुन्छ, पहाड पहाड ए कहाँ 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 खोज खोज दौडेर अनि त्यो 305 माइल भनेको 500 किलोमिटर दौडे। को दौड्न सक्छ, कसले पुरा गर्न सक्छमा मात्रै हुन्छ, को फर्स्ट हुने भन्दा पनि। कतिले बाटोमै छोड्छ, बाटोमै सुत्नुपर्छ, बाटोमै खानुपर्छ, जसरी भए पनि 500 किलोमिटर चाहिँ सिद्ध्याउनु पर्यो। अनि आधा घन्टा सुत्यो, फेरि दौड्यो, केही खायो, अनि थकाइ लाग्यो भने बस्यो। ऊ त दौडिसक्यो, म पनि दौड्छु भने कुरा आउँदैन होइन, थाकिसकेको हुन्छ, खानु पाए हुँदैन, पानी लिनु पर्यो। त्यो हिसाबमा आफ्नो दौड सिद्ध्यायो होइन। त्यस कारणले गर्दा यो हाम्रो मिनिस्ट्रीको कुराहरू पनि त्यस्तै हो। हामी बिस्तारै दौड्नुपर्छ, स्थिर हुनुपर्छ। एकैचोटि अरूलाई देखेर हामी निराश पनि हुनु हुँदैन, ईर्ष्या पनि गर्नु हुँदैन। र हामीलाई दिएको प्रभुको सेवकाई के हो त होइन? हामी त बाँचुन्जेलसम्म नलडिकन, कुनै परीक्षामा नपरिकन स्थिर भएर हामी चाहिँ प्रभुमा भरोसा गरेर हाम्रो सेवकाई पुरा गर्नुपर्छ। आमेन। त्यस कारणले यो जुन खेलाडीको कुरा नियमपूर्वक खेल्नु पर्यो, नत्र भने प्राइज जित्दैन। प्रभुको पनि नियम छ, प्रभुको सेवकाईको प्रिन्सिपल छ। त्यस कारण त्यो अनुसार हामी सबैजना पनि, यहाँ दीक्षान्ती भाइ बहिनीदेखि लिएर सबैजना पनि त्यसमा हामी लाग्नु पर्दछ। त्यस कारण एउटा खेलाडीको यहाँ कुराहरू गरेको छ। नियम बमोजिम भाग नलिएसम्म कुनै पनि खेलाडी चाहिँ इनाम पाउन सक्दैन। यस्तै प्रकारले 6 पदमा एकजना अर्को व्यक्तिको कुरा गरेको छ, किसानको चाहिँ परिश्रमको कुरा है, सिपाहीको अनुशासनको कुरा, खेलाडीको नियमको कुरा, अनि किसानको चाहिँ परिश्रम। किसानले कति परिश्रम गर्छ, राति 3 बजे पनि पानी कहाँ गयो होला, के भयो होला हेर्न गइरहेछ होइन। अब असारको समयमा हामीलाई थाहा छ नि, पानी अन्त पो गयो कि पानी राखिरहेको फुटेर पो गयो कि हेर्न जानुपर्ने कुरा खेताला छ यी कुराहरू। अनि फेरि बाली नालीको सबै कुरा तरकारी तयार भइसकेपछि पनि होइन, त्यसलाई घरमा ल्याएर मुठा बाँड्नु पर्ने कि सफा गर्नुपर्ने कि भोलि बिहानै 5 बजी नै फेरि बजारमा पुर्याउनु पर्छ। कति मेहनत गर्छ, कति मेहनत गर्छ परिश्रमी किसान, नथाकिकन यो मेरो काम हो, यो मेरो निम्ति हो। अनि त्यो हिसाबमा हामीहरू पनि एउटा किसान, परिश्रम गर्ने किसान, त्यस्तो व्यक्ति हाम्रो सेवकाईको निम्ति चाहिन्छ। यो तिनै व्यक्तिको चरित्र छ, एउटा एउटा फरक फरक भए पनि तर समर्पणता कुरा, काम गर्ने कुरा तिनैजनाको एउटै डिलिजेन्टको कुराहरू हामी पाउँदछौँ। तर पनि तिनटै कुरा नै हामीलाई चाहिन्छ। त्यसकारण सेवकाई गर्दै जाँदाखेरि होइन, परिश्रम गर्ने, परिश्रम गर्ने, मेहनत गर्ने, त्यतिकै हावामा हुँदैन, होइन, हावामा हुँदैन। प्रार्थना गर्ने, प्रभुले हामीलाई कुन प्रकारले कसरी चलाउनुहुन्छ त्यो कुरा थाहा गरेर आत्माको अगुवाईमा, आत्माको भरपुरीमा हामीले हिँड्नु पर्यो, काम गर्नु पर्यो, मेहनत चाहिँ गर्नु पर्यो, परिश्रम गर्नु पर्यो होइन, त्यत्तिकै त हुँदैन। त्यसकारण यो तिनजना व्यक्तिबाट पावलले भनिरहेको, तिमी चाहिँ यस्तो हुनुपर्छ है तिमोथी, तिमीले अरूलाई चेला बनाउँदाखेरि तिमीले सिकाउने व्यक्तिहरू जो सिक्नलाई एकदमै सिकाउनु पनि सक्ने, सिक्ने मन भएको विश्वासयोग्य मानिसहरूलाई चाहिँ तिमीले यो तिनवटा कुरा पनि सिकाउनुपर्छ। तिनवटा कुरा तिमीले पनि लिनुपर्छ, एप्लाई गर्नुपर्छ र पावलले यहाँ तिमोथीलाई भनिराखेको छ। त्यस कारण हामीहरू आफै पनि, हामी सबैजना पनि यो तीन व्यक्तिबाट सिकेर हाम्रो सेवकाईमा निरन्तरता दिनु पर्यो। निरन्तर प्रभुले हामीलाई आशिष दिनुहुन्छ। त्यस कारण अब अन्तमा छोटकरीमा फेरि सुरुको कुरादेखि भन्दा चाहिँ हामी प्रभुको अनुग्रहमा बलियो हुनु पर्यो। प्रभुको अनुग्रहलाई राम्रोसँग बुझ्नु पर्यो। त्यस कारण कुनै घटना भएपछि मात्रै प्रभुको सेवा गर्छु, रोगी भएपछि निको भयो भने गर्छु, त्यस्तो होइन। होइन, बाँसले घोच्न नपरोस्, होइन, प्यारालाइसिस हुन नपरोस्, एक्सिडेन्ट हुन नपरोस्, र अहिलेकै जीवन नै, अहिलेको जीवन नै होइन, जस्तो राम्रो दिनुभएको छ, धन्यवादी साथ हामी प्रभुको सेवामा लागौँ। दोस्रो कुरा यहाँ हामीलाई के भनेको छ त, हामीले हाम्रो साथीहरूलाई पनि सिकाउनु पर्यो, प्रभुको अनुग्रह बुझाउनु पर्यो, होइन? सिपाहीको जस्तो एकदम अनुशासित भएर दुःख भोगमा साथ दिएर दुःख भोगेर पनि काम गर्ने, खेलाडी जस्तो नियमपूर्वक, एकदम नियमपूर्वक जे भनेको छ त्यो अनुसार गर्ने, किसान जस्तो एकदमै तन मनले परिश्रम गर्ने हामी अगुवाहरू पनि, प्रचारकहरू पनि, सेवकहरू पनि, होइन, हामी जवान भाइ बहिनी तालिम लिएर सबैजना यो अनुसार नै हामीले गर्दै जानुपर्छ। आमेन। अनि मात्रै हामी नेपाललाई सुसमाचार पुर्याउन सक्छौँ होला। नत्र हामी एकजनाले गरेर सक्दैन, दुईजनाले गरेर सक्दैन। हामी सबै मिलेर गऱ्यौँ भने नेपाल देशलाई सुसमाचार पुर्याउन सक्छौँ। आमेन। ल, धन्यवाद। हुन्छ, आजलाई यति नै राख्छु। अब परमेश्वर तपाईँ हामी सबैलाई आशिष दिउन्। प्रभुको वचन अनुसार हामी सबैजना हिँड्न सकौँ। हस्, धेरै धन्यवाद। जय मसीह।